नागको पूजा गर्दै हुनुहुन्छ भने भुलेर पनि रातो र तातो चिजवस्तु नागलाई नचढाउनु, किनकि रातो र तातोसँग नाग अप्रसन्न हुन्छन्, नजिकै पर्दैनन्। आरती गर्दा पनि बत्ती नजिकै घुमाउन हुँदैन। नाग चिसो हुन्छन्, तातोले नागलाई डाहा उत्पन्न गराउँछ, त्यसैले नाग अप्रसन्न हुन्छन्। यदि नागलाई खुसी पार्न सकियो भने जीवनमा रोग व्याधको भय मुक्त हुनुको साथै सफलताले सधैँ पछ्याउँछ भन्ने धार्मिक मान्यता रहिआएको छ। धेरैजनाले प्रश्न सोध्नु भएको छ, महिलाले नागको पूजा गर्न हुन्छ कि हुँदैन, पूजा कोठामा नाग स्थापना गर्न हुन्छ कि हुँदैन, भाडामा बस्नेले नाग टाँस्न हुन्छ कि हुँदैन लगायत धेरैजनाले धेरै जिज्ञासा राख्नु भएको छ। सर्वप्रथम जिज्ञासाको लागि सबैलाई धन्यवाद। सबैको मनको सङ्कोच मेट्ने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। हाम्रो धर्म संस्कृति अनुसार सर्पलाई नाग देवता मानेर पूजा गर्ने गरिन्छ र नाग वा सर्पहरूले वातावरणको विषालु तत्त्वहरू ग्रहण गरेर वातावरणलाई शुद्धिकरण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने र यदि सर्प संसारबाट विलय भएमा बाँकी सम्पूर्ण जीवको समेत अस्तित्व सङ्कटमा पर्ने कुरा आधुनिक जीव विज्ञानले समेत पुष्टि गरिसकेको छ। हरेक वर्षको श्रावण शुक्ल पञ्चमीको दिन नागको विशेष पूजा गर्दै घरको मूल ढोकामा अष्ट नागको चित्र बनाएर टाँस्ने चलन परापूर्वकालदेखि चलिआएको छ। यसो गर्दा घरमा कुनै पनि विषालु जीवको भय नहुने तथा आगो र चट्याङबाट समेत बचिने जनविश्वास रहिआएको छ। यसै गरी 2081 साल श्रावण 25 गते शुक्रबार नागपञ्चमी परेको छ। महिलाले नागको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने सवालमा कुनै पनि शास्त्रमा महिलाले नागको पूजा गर्नु हुँदैन भनेर उल्लेख गरिएको छैन। यद्यपि महिलाले गर्नु हुँदैन भन्ने भनाइ भने रहिआएको छ। यसो भन्नुको कारण हाम्रा आमा हजुरआमाहरू प्राय रातो वस्त्रमा रहने र कुनै पनि पूजा गर्दा वा देव कार्य गर्दा सौभाग्यवती महिलाले सौभाग्यमा सजिएर गर्नु शुभ मानिने, तर नाग देवता रातो रङ्गसँग प्रसन्न नहुने हुनाले महिलाले गर्नु हुँदैन भनिएको हुन सक्छ। शास्त्रमा लिङ्ग तोकेर महिलाले नागको पूजा गर्नु हुँदैन भनेको छैन। यसको मतलब नागको पूजा गर्दा रातो वस्त्र धारण गरेर पुरुषले पनि गर्नु हुँदैन र रातो बाहेकको वस्त्र धारण गरेर महिलाले पनि गर्न हुन्छ भनेर बुझ्न सकिन्छ। तर कुनै पनि देव कार्य महिलाले रजस्वलाको अवस्थामा भने गर्न हुँदैन। पाँचौं दिनमा चोखिएपछि गर्न हुन्छ भनेर निर्णय सिन्धुमा प्रष्ट उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, कता फर्केर पूजा गर्ने त? नागको पूजा सामुन्ने बसेर शिरमा कदापि गर्नु हुँदैन। शास्त्र अनुसार ज्येष्ठ, असार र श्रावण महिनामा नागको शिर उत्तर दिशातिर हुने भएकोले उत्तर फर्केर नै पूजा गर्नुपर्छ। नागको सामुन्ने बसेर शिरमा पूजा गर्दा नागको विषको कारण नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले श्रावण मासमा उत्तर फर्किएर पूजा गर्नुपर्छ। पूजा गर्दा भुलेर पनि गर्न नहुने गल्ती भनेको नागलाई रातो र तातो कदापि चढाउनु हुँदैन। यदि यो गल्ती गरेमा नागदोष लाग्छ भनिएको छ। यदि रातो रङ्गको छ भने स्याउ पनि नचढाएकै राम्रो। कालो रङ्गले पनि नागलाई अप्रसन्न तुल्याउँछ। नागको पूजा घरभित्र गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा नागको पूजा घरभित्र गरिँदैन। बाहिर कुनै चोखो ठाउँ अथवा भएसम्म धारा, इनार अर्थात् जलाशयको छेउमा गर्नु उत्तम मानिन्छ, किनकि नागको वासस्थान जलाशयको वरिपरि हुने मान्यता रहेको छ। त्यसैले जलाशयको वरिपरि थुक्ने, शौच गर्ने, मूत्र त्याग गर्ने जस्ता कार्यहरू गर्दा नागदोष लाग्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। अब भाडामा बस्नेहरूको सवालमा आ-आफ्नो कोठाको ढोका पछि नागको तस्बिर भाडामा बस्नेहरूले टाँस्नु पर्दैन। घरबेटीले जहाँ मूल ढोकामा टाँसेको छ त्यहीँ पूजा गर्दा हुन्छ। जुठो सुतकमा नागको मात्रै होइन, कुनै पनि देवताको पूजा गर्न हुँदैन। तर घरकै बाहेक अन्यत्रको थुन्सेको हो भने ब्राह्मण वा भान्जा भान्जीलाई नाग टाँस्न लगाएर खुलेपछि सिधादान गर्न भने हुन्छ। यदि कुण्डलीमा नागदोष वा काल सर्प योग छ भने नागपञ्चमी दोषमुक्त हुने उत्तम समय हो। अघिल्लो दिनदेखि शुद्धतामा तथा ब्रह्मचार्यमा रहेर नागपञ्चमीको दिन बिहान स्नान गरेर सेतो वा पहेँलो वस्त्र धारण गरेर नागलाई धूप, दीप, कुश, गाईको काँचो दुध, सेतो पहेँलो फलफुल तथा वस्त्रसहित विधिपूर्वक पूजा गरेमा नागदोषबाट मुक्ति मिल्छ। नागपञ्चमीको दिन शिवलिङ्गमा तामाको जोर नागको प्रतिमा अर्पण गरेर रुद्राभिषेक गरेमा काल सर्पयोग तथा नागदोष शान्त भएर जानेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। नाग पूजा सम्बन्धी छोटो जानकारी त पाउनु नै भयो। यदि कुनै जिज्ञासा भए कमेन्टमा लेख्न सक्नुहुनेछ र यस्तै कुराहरू हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।